मुस्ताङसम्मको यात्राको आज दोस्रो दिनमा हामी हिजो कोलपुरदेखि यात्रा सुरु गरेका थियौँ र बुटवलमा आएर बसेका थियौँ। बुटवलबाट आज पोखराको लागि हामी हिँडेका छौँ। झनै झनै पोखरा नजिकै पुगिसकेका छौँ। यहाँदेखि 15 किलोमिटर छ पोखरा। यतिकैमा हाम्रो बाइक बिग्रेको छ। अब एउटा चाहिँ बाइक मर्मत भइरहेको छ। अब यो बाइक मर्मत सँगसँगै हामी यही बेला यही मौका छोपेर विश्राम पनि गरिरहेका छौँ, आराम पनि गर्न पाएका छौँ। र आज चाहिँ हामी पोखरा पुगिसकेपछि पोखरादेखि लिएर बेनी हुँदै मार्फा हुँदै जोमसोमसम्म पुग्ने उद्देश्य छ। आज चाहिँ अब ठाउँ ठाउँमा घुम्दै रमाउँदै जाँदैछौँ, तपाईँहरूसँग यो दृश्य देखाउनेछौँ। अब यो बाइकको मर्मत पश्चात कोही उता ढलेछन् साथीहरू, रातभरिको अलि विश्राम त्यति बेला पुगेर यता हाम्रो सामानहरू छताछिल्ल भएको छ, सबै साथीहरू बसिरहेछन्। अब चाहिँ हामी बाइक मर्मत हुने बित्तिकै एउटा बाइकमा सानो समस्या देखा पर्यो, त्यो समस्या समाधान हुने बित्तिकै हामी चाहिँ यहाँबाट झन्डै 15 किलोमिटर भनेपछि लगभग लगभग 20-25 मिनटको बाटोमा हामी पोखरा पुग्छौँ। पोखरादेखि बल्ल हामी त्यसपछि माथि मुस्ताङको लागि हाम्रो यात्रा सुचारू गर्नेछौँ। ल, हामी बाइक मर्मत गरिसकेपछि लगभग झन्डै झन्डै 10 किलोमिटरको यात्रा गरिसकेपछि अब अहिले हामी पोखरा भ्यू पोइन्टमा पुगेका छौँ। यहाँ बोर्ड पनि लागेको छ, यहाँबाट सो भ्यू पनि कति राम्रो देखिन्छ। अब एकछिन हामी यो मनमोहक वातावरणमा समय बिताउनेछौँ, 10-15 मिनट यहाँ बस्छौँ, यहाँको वातावरणमा रमाउँछौँ। सबै साथीहरू यहाँ एकछिन रेस्ट पनि गर्दैछन्, यहाँ हाम्रो साथीहरू यहाँ उभिराखेका छन्। अब यसपछि हामी पोखराको भ्यू पोइन्ट अवलोकन गरिसकेपछि अब पोखराका पनि विभिन्न ठाउँहरू हामी घुम्नेछौँ, तर मुस्ताङ पुगेर फर्किसकेपछि। त्यही भएर आज हाम्रो जसरी पनि मार्फासम्म पुग्ने उद्देश्य छ। अहिले बिहानको 7:30 बजिरहेछ, पोखरा भ्यू पोइन्टमा छु। अब त्यसपछि पोखराको उपत्यका हुँदै हामी चाहिँ अगाडि जानेछौँ र हेरौँ कहाँ कहाँ पुग्छौँ। बिचमा आउने सबै यो जोमसोम बजार, मार्फा, त्यसपछि बेनी बजारहरू घुम्दै तपाईँहरूलाई पनि यो भ्यूहरू देखाउँदै घुमाउँदै हामी चाहिँ अगाडि जानेछौँ। र आज हामी चाहिँ भयो जोमसोम नभए मार्फासम्म पुग्ने उद्देश्य छ। त्यस पश्चात बल्ल हामी चाहिँ मुस्ताङको मुक्तिनाथ मन्दिरसम्म पुग्छौँ। हामी चाहिँ पोखरादेखि लामो कठिनाई यात्राहरू पार गरेर अहिले चाहिँ रूप्से झरना पुगिसकेका छौँ। हेर्न सक्नुहुन्छ रूप्से झरना, हेर्नु आहा, कति रमाइलो रमणीय छ यो रूप्से झरना। यहाँदेखि जोमसोम चाहिँ 39 किलोमिटर रहेको छ र घासा भनेको 6 किलोमिटर। अब एकछिन हामी यो रूप्से झरनामा चाहिँ रमाइलो गर्नेछौँ। तपाईँहरूलाई म यो रूप्से झरनाको मनमोहक दृश्य देखाउन चाहन्छौँ। यहाँ पुग्ने बित्तिकै यहाँको त ओहो चिसो पानी, चिसो हावाले त सबै थकाइ नै मान्छेको मारिदो रहेछ। अब अहिलेसम्म कुदाएको बाइक, यो चलाएको बाइकको जुन थकाइ थियो, जुन यो पीडा थियो, त्यो त पुरै सकियो जस्तो छ यो रूप्से झरनाको यो मनमोहक दृश्य देख्ने बित्तिकै। योभन्दा अगाडि हामीले चाहिँ एउटा अर्को झरना, योभन्दा अगाडि हामीले अर्को झरना पनि अवलोकन गरेका थियौँ र त्यो झरनाका भिडियोहरू पनि तपाईँहरूमा पस्किनेछौँ। र हेरौँ यो रूप्से झरना चाहिँ तपाईँ तल तिरमा हेर्न सक्नुहुन्छ। रूप्से झरनाको पानी ट्याक्क काली गण्डकीमा मिक्सिएको छ। यहाँबाट क्यामेराले कतिको हेरेको छ तपाईँ हेर्न सक्नुहुन्छ। काली गण्डकीको पानी पूर्ण रूपमा कालो र यतातिर चाहिँ रूप्से झरनाबाट आएको पानी सेतो, सेतो पानी कालो के अरे काली गण्डकीको कालो पानी मिसिएर पूर्ण रूपमा कालो भएको छ। यो नामै काली गण्डकी किन पर्यो होला भनेर हामीले अनुमान गर्दाखेरि यसको पानी पूर्ण रूपमा कालो भएको हुनाले हो जस्तो लाग्छ मलाई। अब कालो किन भएको, के कारणले भएको भन्ने कुरो हामी पनि यो खोज्ने क्रममै छौँ, यसको कारण पत्ता लगाउने क्रममै छौँ। तपाईँहरूलाई पनि यदि थाहा छ भने चाहिँ प्रतिक्रिया दिनुहोला। र अहिले हामी तत्कालीन रूप्से झरनामा पुगेका छौँ र एकछिन हामी यहाँ रमाउनेछौँ। रूप्से झरना हेर्न सक्नुहुन्छ। कस्तो साथीहरूको थकाइ त भइसक्यो होला नि त है। यो हिजो रातिको बसाइ पनि अलिकता असहज भएको हुनाले चाहिँ स्वर पनि सुकेको छ। हुन त साथीभाइसँग हामी घुम्न रमाउन आएको हुनाले चाहिँ त घुम्ने हुने हो, रमाउने नै हो। त्यस कारणले गर्दाखेरि कराइयो, नाचियो, गाइयो, स्वर पनि सुकेको छ। तर पनि तपाईँहरूलाई म सक्दो प्रयास गरिरहेको छु रूप्से झरना अवलोकन गराउनको लागि। हेर्न सक्नुहुन्छ रूप्से झरना जो म्याग्दी जिल्लामा रहेको छ, अवस्थित छ है। के गर्ने, हामी उताबाट त्यहाँ जाउँ के सर? सर यो पारी पुल पारी गएर उताबाट त्यहाँ नजिकै पुग्यो कसो गरौँ? हेर्न सक्छौँ हामीले यो रूप्से झरनाको मनमोहक दृश्य। हेरौँ, वाउ, वाटरफल, रूप्से वाटरफल जो म्याग्दी जिल्लामा अवस्थित छ। अब यसपछि हामी जोमसोम पुग्नेछौँ। जोमसोम यहाँबाट लगभग 49 किलोमिटर, 39 और 49, I'm confuse.
लगभग लगभग 39 वा 49 किलोमिटरको दूरीमा जोमसोम रहेको छ। जोमसोम हुँदै हामी चाहिँ आज कागबेनी गएर बास बस्ने नितो गरेका छौँ। अहिले समय 2 बजिरहेको छ। यहाँबाट 3 घन्टामा लगभग लगभग पुगिन्छ र हेर्न सक्छु तत्कालीन हामी चाहिँ अहिले रमाइलो गरौँ, रमणीय वातावरण चाहिँ रूप्से झरनामा रमाइलो गरौँ, जो one of the most famous waterfall of the Nepal, Rupse waterfall, which is located in Myagdi district. र अहिले हामी चाहिँ तपाईँहरूलाई पनि यो दृश्य देखाउने प्रयास गरेका छौँ। अब आउने बाटोमा पनि अरू कुराहरू पनि जुन रमणीय मनमोहक दृश्यहरू तपाईँहरूलाई हामी पस्किनेछौँ। अहिलेलाई हामी एकछिन रमाइलो गर्छौँ आफ्नो तर्फबाट है।
यहाँ हेर्नुहोस् त, पहिरो आएर हाम्रो अरुण सर चाहिँ अगाडि जानुभयो।
वाउ, what a scene, कस्तो दामी सिन कि मुस्ताङको उकालो डाँडा हिँड्दा त हो शब्दमा बयानै गर्न गाह्रो, बाटो पनि यस्तो राम्रो बनेको, तर सिन जोमसोम पुगिसकेपछि भर्खरै चाहिँ हाम्रो ट्राफिकहरूको चेकिङमा पनि पऱ्यौँ, लाइसेन्स ब्लु बुक हामी सो गरिसक्यौँ र अब अगाडि जाँदैछौँ। र यस्तो राम्रो हेर्नु त सिन, जो डाँडा काँडा पहाडहरू यस्तो राम्रो कि मुस्ताङ साँच्चीकै मनमोहक दृश्यले भरिएको ठाउँ रहेको छ भन्ने कुरा हामीले अहिले प्रत्यक्ष रूपमा अवलोकन गरिरहेका छौँ र तपाईँहरूलाई पनि अवलोकन गराउने प्रयास गरिरहेका छौँ। केही दिन अगाडिसम्म तर बाटो धेरै बिग्रेको छ भन्ने हामीले सुनेका थियौँ, तर अहिले तत्कालीन हेर्दाखेरि त बाटो पनि एकदम राम्रो तराईको जस्तो फोर लाइन जस्तो बाटो, चिल्लो बाटो छ र त्यो बाटोभन्दा पनि त्यो यो ठाउँको जुन दृश्य छ त्यो हेर्दै लोभ लाग्दो, मन लाग्दो, बसिराखौँ। ती पार गरिसकेपछि अब हामी काली गण्डकीको तिरैतिर केही बेर अगाडिसम्म बाटो बिग्रेको छ, त्यो भनौँ न कन्स्ट्रक्सन एरियामै भएको हुनाले लगभग लगभग 1 किलोमिटर जतिको बाटो चाहिँ अफ रोड रहेको छ। यो हामीले काली गण्डकीको तिरैतिर अगाडि जानेछौँ। काली गण्डकीको छेउछाउै यो बाटो बनेको छ। त्यो हामी त एक त सुरुबाट बेनीबाट काली गण्डकीको छेउछाउ हुँदै यहाँसम्म आइपुगेको छौँ। जोमसोम बजार पार गरेर भर्खरै कागबेनी पनि क्रस गरेर अब मुक्तिनाथको द्वार नजिकै पुग्दैछौँ। र आज हामी यो यात्राबाट यो साँच्चीकै मुस्ताङ जिल्ला कतिको रमणीय र कतिको मनमोहक छ भन्ने कुरो शब्दमा बयानै गर्न सकिँदैन। हामी चाहिँ हाम्रो यो देश विदेशका कुरा गर्छौँ, तर साँच्चीकै नेपाल भनेको स्वर्गभन्दा कम रहेनछ। स्वर्ग देख्नु छ भने चाहिँ मर्नु पर्दैन। यो मुस्ताङ जिल्लाको हामी यो मुक्तिनाथ मन्दिर जाने यो प्रवेशद्वारमा चाहिँ हामी हेर्छौँ र उता चारैतिर रमणीय वातावरण चाहिँ जो चाहिँ पुरै हाम्रो साथीहरू भर्खर भर्खर आइपुगे, हामी एकछिन अगाडि आइपुगेका थियौँ। रेस्टुरेन्टमा साथीहरूलाई कुर्दै थियौँ। तर हाई अल्टिट्युडमा छौँ हामी, जति सक्दो मुक्तिनाथ मन्दिर पुग्ने तयारीमा छौँ। तर यति रमाइलो, यति मनमोहक दृश्य भने चाहिँ हामी शब्दमा बयानै गर्न सक्दैनौँ। तपाईँहरूलाई हामी यहाँको जो दृश्य हेर्न चाहन्छौँ, हेर्न सक्नुहुन्छ। यत्तिकै हिमाल पारीको जिल्ला भनिएको होइन, हामी चाहिँ हिमाललाई वारी छोडेर पारी आइपुगेका छौँ। हामी यहाँबाट देख्न सक्छौँ हिमाललाई हामीले वारी छोडेर पारी आइपुगेका छौँ। त्यस कारणले गर्दाखेरि यति रमाइलो र मनमोहक दृश्य छ यहाँ। अझै यो क्यामेरामा सबै कुराहरू कैद गर्न अलि लगभग लगभग असम्भवै देखिन्छ। जुन कुरा हाम्रो आफ्नो आँखाले देखिरहेछ, जुन कुरा हामी आफैले महसुस गरिरहेछौँ, त्यो कुरा चाहिँ शब्दमा बयान गर्न अलि म असमर्थ भइरहेको छु। फाइनली गाइज, हामी चाहिँ जोमसोम बजार पार गरेर र भर्खरै कागबेनी पनि पुगेका थियौँ। कागबेनी बजारमा पनि हामीले अवलोकन गरिसक्यौँ र हाम्रो टिम अहिले चाहिँ अब मुक्तिनाथको प्रवेशद्वार नजिकै पुग्दैछौँ र यहाँदेखि मात्र 9 किलोमिटर मात्र बाँकी छ मुक्तिनाथ पुग्नको लागि। र यो हाई अल्टिट्युडमा आएर हामी धन्नै धन्नै अहिले चाहिँ 4000 किलोमिटरको आसपासमा छौँ, अझै पुगिसकेका छैनौँ। लगभग सगरमाथाको हाफ एन्ड हाफ अल्टिट्युडमा छौँ र यो अल्टिट्युडमा पुग्दासम्म हाम्रो साथीहरूलाई कस्तो महसुस भइरहेछ, यसो प्रतिक्रिया? ओहो, एकदम हाई अल्टिट्युड सिकनेस भन्ने कुरा हाम्रो साथीहरूमा कसैलाई फिल भएको छैन, होइन?
के हो भन्दाखेरि इतिहासमै सबभन्दा चिसो हावाको अवलोकन गर्न पाएको छौँ, अनुभव गर्न
अनुभव दुवै कुरा यो एकछिन हल्ला नगरौँ। साथीहरूले यहाँ अवलोकन र अनुभवमा हल्ला गर्न लागे। म भन्न चाहे यो वातावरणले हामी अवलोकन गरिरहेछौँ जो चाहिँ पुरै मरुभूमि देखिन्छ, यतातिर हराभरा पनि देखिन्छ र अझै पारी देख्यो भने मेरो क्यामेराले भ्याएसम्म हामी हिमाल पनि देखिरहेछौँ, अर्थात् हामी हिमाल पारी आइपुगेका छौँ। त्यस कारणले यो हिमाल पारीको जिल्ला जो हामी मुस्ताङ जिल्लामा छौँ र यसलाई मरुभूमिको जिल्ला भनेर पनि चिनिन्छ। त्यस कारणले गर्दाखेरि किन चिनिन्छ भनेपछि हामी हेर्न सक्छौँ चारैतिर पुरै मरुभूमि, अर्थात् कहीँ पनि त्यो हेबिटेट नभएको एरियाहरू भएको हुनाले चाहिँ यसलाई मरुभूमिको जिल्ला भनेको होला जस्तो लाग्छ होइन। त्यस कारणले चाहिँ हामी चाहिँ अबको केही बेरमै मुस्ताङ को प्रख्यात मन्दिर मुक्तिनाथ मन्दिर पुग्दैछौँ। र आज अहिलेसम्म हामी जुन बाटोहरू पार गर्दै आएका छौँ ती दृश्यहरू हामी अवलोकन गर्दैछौँ। तपाईँहरू समक्ष केही कुराहरू हामीले पस्किन भ्यायौँ, केही कुराहरू पानीले पनि हामीलाई अलिकति समस्या पुर्याएको बेलामा हामी पस्किन नभ्याएको पनि थियौँ। यद्यपि पनि भिडियो मार्फत हाम्रो अनुभव र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ भने सल्लाह गर्नुहोला। हामी चाहिँ मुस्ताङ को मुक्तिनाथ मन्दिर पुगिसके पश्चात मुक्तिनाथ मन्दिरको पनि अवलोकन गराउनेछौँ तपाईँहरूलाई। र त्यहाँ रहेका प्रख्यात जुन 108वटा धारामा हामी पनि प्रत्यक्ष नुहाएर तपाईँहरूलाई पनि अप्रत्यक्ष रूपमा नुहाउने अब अनुभव गराउने एउटा चाहिँ वातावरण सिर्जना गर्नेछौँ। र मुक्तिनाथ मन्दिरमा अवलोकन गरिसके पश्चात त्यहाँ पुगिसकेपछि अझै यहाँबाट लगभग लगभग किलोमिटरको हिसाबले 9 किलोमिटर अर्थात् केही नभए पनि लगभग लगभग 100देखि 200 मिटर अझै अल्टिट्युडमा जान बाँकी छ। अहिले हामी लगभग 4000 मिटर अल्टिट्युडमा छौँ, जो चाहिँ माउन्ट एभरेस्ट जो वर्ल्डको हाइएस्ट पिकभन्दा 50% हाई अल्टिट्युडमा पुगिसकेका छौँ। यहाँ एक्सट्रिम कोल्ड र सायद मेरो लाइफ टाइमको सबैभन्दा चिसो हावा, जति पनि हामी तराईमा जति पनि जाडो भए पनि जुन हावा हुन्छ नि, एयर ब्लोइङ हुन्छ, त्यो चिसोमा त्यो चाहिँ म फिल गरिरहेको छु। एकदमै चिसो, एडभान्चरस, एकदमै एउटा life time memorable event create भइरहेको छ यो। साथीहरू चाहिँ आफ्नो आफ्नो तरिकाले चाहिँ यहाँ कोही फोटो कोही भिडियोतिर लागेका छन्। हेरौँ के हो यो फोटो भिडियोमा कतिको व्यस्त छन् हामी है। सबै चाहिँ आफ्नो आफ्नो यसो मेमोरी चाहिँ एउटा मेमोरी स्वरूप फोटोहरू क्लिक गर्दैछन् साथीहरू। आफ्नो चाहिँ पछिको दिनमा चाहिँ यी मोमेन्टहरूलाई सम्झिनका लागि चाहिँ सबै आफ्नो आफ्नो मोबाइलमा आफ्नो आफ्नो क्यामेराबाट फोटोहरू चाहिँ यो मेमोरी चाहिँ कैद गर्दैछन्। म पनि तपाईँहरूसँग थोरै बेर कुरा गर्न आएका थियौँ र यो दृश्यलाई चाहिँ प्रत्यक्ष रूपमा अवलोकन गराउने प्रयास गरेका थियौँ। फेरि पनि म जनाउन चाहे तपाईँलाई, हामी चाहिँ हिमाल पारीका जिल्लामा अर्थात् मुस्ताङ जिल्लामा छौँ। यहाँबाट चाहिँ अलिकता भ्यू नभ्याएसम्म हामी चाहिँ देखिरहेछौँ। यहाँ चाहिँ कहाँ छौँ भन्दाखेरि हिमाल पारी छौँ। फाइनली चाहिँ हामी मुक्तिनाथ स्थानमा पुगिसक्यौँ र अहिले रुम चाहिँ हामी बुक गरेका छौँ। केटाहरू चाहिँ अब साथीहरू चाहिँ मोबाइल चार्ज गर्नतिर लागेका छन्, कोही चाहिँ अब फ्रेस हुनतिर लागेका छन्। भर्खरै हामी चाहिँ मुक्तिनाथ पुग्यौँ र एउटा रुम बुक गरेका छौँ है।
राम्रो रमाइलो चिसो ठन्डा अनि सास फेर्न गाह्रो भइरहेछ।
होइन, अब सायद साथीहरूलाई चाहिँ अल्टिट्युड सिकनेसको पनि केही सिम्टम देखिरहेछ कि। म तपाईँहरूलाई चाहिँ हामी बसेको यो होटलमा हो, यो होटलमा चाहिँ हामी बसेका छौँ है। अब आज चाहिँ यही होटलमा हाम्रो विश्राम गर्ने हाम्रो जुन तालिका बनेको छ। अब भोलि बिहानै यहाँबाट उठेर हातमुख धोएर फ्रेस भएर नुहाइ धुवाइ गरेर अनि हामी चाहिँ मन्दिर चाहिँ दर्शन गर्न जानेछौँ। अहिले चाहिँ हामी मुक्तिनाथै स्थान हो, मुक्तिनाथ स्थानमा चाहिँ होटलमा चाहिँ हामीले रुम बुक गरेर सबैजना यहीँ बसेका छौँ। र यहाँको स्थानीय कुराहरू के कति छ हामीले चाहिँ अवलोकन गर्ने प्रयास गर्ने, बुझ्ने र यहाँका हरेक कुराहरू लाई अवलोकन गर्दै सिक्दै थाहा पाउँदैछौँ हामी र थाहा पाएको कुराहरू तपाईँहरू समक्ष हामी पस्किने प्रयास गरिराखेका छौँ। र फाइनली चाहिँ हामी लास्ट भ्यू आजको यो हो जुन हामी यो होटलमा बसेका छौँ। होटलको नाम पनि देखिएको छैन, अगाडितिरबाट समथिङ के थाकाली खाजा घर थियो, बिर्सिरहेको छु म। यहाँ बसेका छौँ आज हामी साथीहरू यहीँ। अहिले चाहिँ यो बाहिर यो डाइनिङ टेबलमा चाहिँ हामी ओपन एरियामै यहाँको रमणीय वातावरण अवलोकन गर्दै खाजा खानेछौँ र त्यस पश्चात विश्राम गरेर आराम गरेर आज यहीँ सुत्नेछौँ र भोलि बिहानै उठेर नुहाइधुवाइ गरेर हामी मुक्तिनाथ दर्शन गर्न जानेछौँ। हामी आज उठिसक्यौँ र अब मुस्ताङका लागि मुक्तिनाथका लागि चाहिँ हामी यात्रा सुरु गर्न लागेका छौँ। यी साथीहरू जस्तो लगाउन लागेका छन्, कोही चाहिँ भित्रै छ रुममा। हेलो, कति समय लाग्छन्? ए पगडी समेत बाँड्न लागेका छन् साथीहरू। तयारी पोजिसनमा चाहिँ हामी रेडी भएर अगाडि आइसकेका छौँ। बाहिरको मौसम एकदमै चारैतिर कुहिरोले ढाकिएको छ, केही देखिँदैन। यो हामी भाद्रको महिनामा पनि मुस्ताङ आउँदै गर्दाखेरि अनुभव भनेको पुस माघ जस्तै छ है। यतातिर यहाँबाट चाहिँ माथि जान घोडाको पनि व्यवस्था छ, यहाँबाट देखिँदैन होला कुहिरो लागेर, ए अलिअलि देखिन्छ होला। हामी होटलबाट माथि मुक्तिनाथ मन्दिरको लागि प्रस्थान गऱ्यौँ। यहाँबाट बाइकले जाने कुरो भइरहेको थियो, तर स्थानीयहरूबाट बुझ्दै गर्दाखेरि बाटो धेरै अवरुद्ध भएको हुनाले हिँड्दै जाँदा राम्रो र ठिक छ। यो चिसो मौसमको अनुभव लिँदै रमाइलो गर्दै हामी चाहिँ मुक्तिनाथ मन्दिरतिर लागेका छौँ। हेरौँ, घोडामा पनि जाने कुरा आयो, तर हिँड्दै जाँदा रमाइलो होला भन्ने हिसाबले हामी हिँड्दै जाँदैछौँ। अब धेरै कुराहरू यहाँबाट जस स्थानीयबाट बुझ्न पनि पायौँ, बुझ्यौँ। र अब अहिलेसम्म त बाटो त राम्रो छ। चिसो भएर यहाँको चाहिँ टोपी पनि किनियो यो स्थानको। उल्टो ब्याक क्यामेरामा चाहिँ अब मुक्तिनाथ उल्टो देखियो होला, 3800 मिटर उचाइमा रहेको भन्ने कुरा पनि बुझियो। यहाँबाट चाहिँ अब हिँड्दैछौँ हामी। अहिले चाहिँ लगभग लगभग 3600 मिटर जुन सी लेभलदेखि माथि छौँ। केटाहरूलाई हिँडाइमा असहजता भएको छैन नि कसैलाई? हिँडाइमा असहजता छैन?
यता जाने त होला नि, सुन्नुहोस् न, यता जाने त होला नि।
ए यता जाने हो?
ए भन्न।
हामी अर्को बाटो जान लागेको थिएनौँ, यताबाट झन् स्थानलाई सोध्न भ्याएछौँ र यताबाट जान लागेका छौँ। अब साउन्ड के कतिको क्लियर आएको छ कुन्नी, माइक भन्ने चिज हिजै साथीहरूलाई हराइदिए कतातिर। अब त्यसमा मेरो पनि हात छ हराउनुमा, मैले पनि ध्यान गरेन होइन। मेरै प्रमुख हात मेरै छ, विशेष जिम्मेवार मै थिएँ। अब कता राखेँ बिर्सेछु। अब कसैलाई यो ठाउँमा बस्न इच्छुक हुनुहुन्छ भने चाहिँ यहाँ यो जग्गा बिक्रीमा भन्ने उल्लेख गरेको चाहिँ यहाँ छ। मतलब मुस्ताङमा यो मुक्तिनाथ क्षेत्रमा पनि जग्गा बिक्रीमा रहेको छ। तपाईँहरू चाहिँ यहीँ आएर यो चिसो याममा बस्न इच्छा जनाउनु भएको छ भने आएर बस्न सक्नुहुन्छ। यहाँबाट बाटो साँच्चीकै अप्ठ्यारो र हिलो हिलो छ। हामी हिलो बाटोमा हिँड्दै गइराखेका छौँ। हेरौँ मुक्तिनाथ मन्दिर पुगिसकेपछि त्यहाँ झन्डै झन्डै 420वटा सिँढी छ अरे, र यहाँबाट अझै 200 मिटर माथि अल्टिट्युडमा अझै जानेछौँ हामी। अहिलेसम्म हामीलाई त्यस्तो असहज केही पनि भएको छैन। त्यहाँ पुग्दासम्म कस्तो हुन्छ त्यो अनुभव पनि म सेयर गर्नेछु। मुक्तिनाथको प्रवेशद्वार पुगिसकेछौँ। अब यहाँबाट झन्डै हामी यो सिँढी 420 सिँढी भन्छन्, त्यो सिँढी अब लोकल के अरे चढ्दै माथि अल्टिट्युडमा पुग्नेछौँ। 3800 मिटर हाई अल्टिट्युडमा पुग्नेछौँ। र अहिले हामी भनौँ न लामो समयदेखिको यो योजना भएको मुक्तिनाथ पुग्ने मुस्ताङ जिल्लाको भने आज फाइनली सक्सेस भयो। कस्तो महसुस भइरहेछ केटा हो? हो जी असले। ल फाइनली गाइज हामी मुक्तिनाथको पनि दर्शन गऱ्यौँ र अहिले 4000 मिटर माथि, लगभग 3800देखि 4000 मिटर माथि हामी छौँ। एकदम एक्सट्रिम चिसो त्यो, जसमा चाहिँ 108वटा धाराको पनि हामीले त्यहाँ नुहायौँ, या दुईवटा कुण्ड पनि नुहायौँ। एकदमै लगभग हात खुट्टा त गले जस्तो थियो, यद्यपि पनि एकदमै अहिले चाहिँ नुहाइसके पश्चात एकदमै आनन्द महसुस भएको छ। टाउको पनि दुख्ला दुख्ला जस्तो गरिरहेको थियो, त्यो पनि एकदमै निको भइसक्यो अहिले। भनेपछि यो मुक्तिनाथ मन्दिरमा पुगे पश्चात एउटा चाहिँ धर्मले धार्मिक क्षेत्रअनुसार प्रख्यात भएको हुनाले हामी यो टिमहरू यहाँ पुगेका छौँ र अब यहाँबाट फेरि पुनः तल जमसमतिर जानको लागि प्रस्थान गर्ने तयारी गरिरहेका छौँ। अझ साथीहरू थोरै फोटोसोटो भिडियो सिडियो बनाउनमा व्यस्त छन्, केही मेमोरीहरू केही कुराहरू कैद गर्दैछन्। अझै पनि यहाँका इभेन्टहरूलाई सधैँभरि याद रहनुको लागि केही भिडियोहरू फोटोहरू चाहिँ क्लिक गर्दैछन्। अब हामी यो समापन गर्ने पश्चात नै मुक्तिनाथ मन्दिर जो मुस्ताङ जिल्लामा अवस्थित छ, जसको उचाइ 3800 मिटर छन् समुद्र सतहदेखि, त्यहाँबाट चाहिँ हामी पुनः अब लगभग लगभग यहाँबाट 1000 मिटर तल जमसम बजारसम्म पुग्छौँ र त्यहाँ गएर केही बेर विश्राम गरेर अनि हाम्रो यात्रा फेरि सुचारू गर्नेछौँ पोखराको लागि।